प्रभु येशू ख्रीष्टको नाममा सबैजनालाई जय मसीह। आज सदा चाहिँ शनिबारको दिन, साउनको आज 23 गतेको दिन हामी तपाईहरुको माझमा फेरि पनि उपस्थित भएका छौँ। हामी 5:30 बजेदेखि अहिलेसम्म स्तुति प्रशंसा आराधनामा बितायौँ। यहाँ यो हामी बसेको ठाउँमा अलिकति गर्मी पनि छ, तर रमणीय वातावरण छ, वरिपरि हरियाली छ र हामी बिचमा बसेका छौँ। शान्त वातावरण छ। बाहिर चराचुरुङ्गीहरू कराएर झन् यो हामी बसेको ठाउँलाई नेचुरल बनाइराखेको छ। प्राकृतिक सम्पदाहरूले भरिपूर्ण छ। अनि यस्तो अवस्थामा कुनै गाडीहरूको आवाज पनि छैन र चराचुरुङ्गीहरूको आवाज छ। हाम्रो घरको वरिपरि चराचुरुङ्गीहरू आएर बस्दछन्। अनि यो देख्दाखेरि हामीलाई यो ठाउँ परमेश्वरले हामीलाई जुटाउनु भएको भनेर हामीलाई एकदमै खुसी लाग्दछ। कुनै हामीलाई यहाँ दिक्कत छैन। अनि यस्तो आनन्दित ठाउँमा हामी बसेर प्रभु येशूको महिमा हामी स्तुति प्रशंसा भजनहरू गाएर स्तुति प्रशंसा गर्दै बस्दछौँ। र यो लकडाउनको समयमा तपाईँहरू पनि त्यसै गर्नुहुन्छ होला भन्ने हामीले आशा लिएका छौँ। र यस्तो समयमा विचार गर्दछौँ कि प्रभु येशू आउनुहुनेछ दोस्रो आगमनमा, यो चाहिँ निश्चित छ। र उहाँ आउनुहुँदा हामीलाई उहाँले लैजानुहुनेछ। र योभन्दा अगाडि हामीले केही प्रभु येशूले हामीलाई कसरी उठाएर लैजानुहुन्छ भन्ने बारेमा बताउँदै आएको छु। र अन्त्यको दिनहरूमा कस्तो कस्तो हुन्छ भनेर त्यो कुराहरू पनि बताउँदै आएको छु। आज पनि त्यही विषयलाई लिएर यहाँ केही प्रश्नहरू हामीलाई म्यासेन्जरमा आएका थिए। ती प्रश्नहरूलाई लिएर अलिकति थोरै बहुत अलिकति क्लियर गर्न इच्छा गरिराखेको छु। परमेश्वरलाई प्रार्थना पनि गरेँ र आजको विषय राखेँ मैले त्यसैबाट एउटा प्रश्नको रूपमा। यसले भन्छ के को को चाहिँ ऱ्याप्चरको बेलामा को को छोडिनेछ, को को यो पृथ्वीमा छोडिनेछ। पृथ्वीमा छोडिनु, ऱ्याप्चरको बेलामा पृथ्वीमा छोडिने भनेको स्याड कुरा हो। ऱ्याप्चरको बेलामा जब प्रभु येशू आउनुहुन्छ माथि स्वर्गबाट एकदमै ठुलो आवाजको साथ, तब त्यो बेलामा प्रभु येशू आएको बेलामा जो जो व्यक्तिहरू छ प्रभु येशूलाई विश्वास गरेका, ती विश्वास गरेका व्यक्तिहरू पनि उहाँसँगै जानुपर्दछ। यानि कि उहाँले उठाएर लानुहुँदछ, यानि कि उहाँले विश्वासीलाई मात्रै उठाएर लानुहुँदछ। र अर्को कुरा, जो बाँचेका छन् उनीहरूलाई उठाएर लानुहुँदछ। अनि उनीहरूको जब त्यहाँ माथि जाँदै गर्दा उनीहरूको शरीरको रूपै परिवर्तन हुँदै जाँदछन् र त्यहाँ पुगिसकेपछि उनीहरू झन्डै झन्डै स्वर्गदूत जस्तै नै हुँदछन्। र त्यो स्वर्गदूत जस्तै नै हुँदछन् भनेपछि के फरक पर्छ त स्वर्गदूत र मानिसहरू त्यसरी उठाएर लगेकोमा भने? स्वर्गदूतहरूको चाहिँ छवटा पखेटाहरू हुँदछन्, मानिसहरूको चाहिँ पखेटा हुँदैन। जो तपाईँले पखेटा माथि अब ऱ्याप्चरमा उठाएर लाँदाखेरि पखेटा भएकाहरू उस्तै सेतो कपडा लगाएका हुन्छन्, पोसाकमा चहकिलो हुन्छन्। सेतो अनि पखेटा भएकाहरू छन् भने चाहिँ स्वर्गदूतहरू हुन्छन्, होइन भने चाहिँ पखेटा छैन भने चाहिँ ती मानिसहरू नै मानिसका आत्माहरू हुन् भन्ने कुरा हामीले बुझ्दछौँ। र अब यसमा हामीले आजको विषय के राखेका छौँ, मैले भनिसकेको छु कि को को ऱ्याप्चरको बेलामा को को छोडिनेछ। त्यो छोडिने भनेको चाहिँ शास्तिको लागि छोडिने हो। अनि त्यो महासङ्कटलाई अनुभव गर्नलाई, साह्रै शास्ति गर्नको लागि यो पृथ्वीमा दुःख कष्ट भोगेर रहनको लागि छोडिने हो। अनि अरू चाहिँ लगिनेछ भन्ने बारेमा आज मैले केही पदहरू लिएको छु, जसको लागि म सर्वप्रथम सुरु गर्न चाहन्छु। 1 कोरिन्थीको 15 अध्यायबाट म सुरु गर्न चाहन्छु। तपाईँहरूसँग बाइबल छ भने 1 कोरिन्थीको 15 अध्याय तपाईँ हेर्न सक्नुहुँदछ। 15 अध्यायको 51 र 52 म पढ्दछु। 1 कोरिन्थीको 15 अध्यायको 51 र 52 ले के भन्दछ हामी हेर्नेछौँ। हेर, म तिमीहरूलाई एउटा रहस्य भन्दछु, हामी सबै सुत्दैनौँ, तर हामी सबैको परिवर्तन हुनेछ। एकै क्षणमा, आँखाको एक निमेषमा, तुरहीको आखिरी आवाजमा, किनभने तुरही बज्नेछ र मृतकहरू अविनाशी भएर जीवित हुनेछन् अनि हाम्रो चाहिँ परिवर्तन हुनेछ। आमेन। हेर्नुहोस्, यो बाइबललाई हामी 100% विश्वास गर्दछौँ। जो जो तपाईँहरू बाइबललाई 100% विश्वास, 100% भन्छ त्यसलाई, जसले तपाईँले बाइबललाई 100% विश्वास गर्नुहुन्छ भने यहाँ लेखिएको कुरा पनि विश्वास गर्नुहुन्छ। जसले बाइबललाई आधा आधी विश्वास गर्नुहुन्छ भने तपाईँले आधा आधी विश्वास गर्नुहुन्छ, त्यता आधा आधी आफ्नो तरिकाले आधी चाहिँ विश्वास गर्नुहुन्छ, आधी चाहिँ आफ्नो तरिकाले विश्वास गर्नुहुन्छ। तर हामी के सिकाइराखेका छौँ भने बाइबलले के सिकाइराखेको छ त्यो नै तपाईँको लाइफ हो। त्यसले नै तपाईँलाई लाइफमा कता लाने हो त्यता लाँदछ भने यहाँनिर मैले के भन्न खोजिराखेको छु भने बाइबल भनेको तपाईँ र मेरो जीवनको म्यान्डेट हो। तपाईँ र मेरो जीवनको के हो? म्यान्डेट हो। एउटा संविधान जस्तै हो। एउटा संविधान अनुसार देश चल्छ भने जस्तै बाइबल अनुसार हाम्रो जीवन चल्छ। बाइबल अनुसार, संविधान अनुसार देश चलाउनु पर्छ भनेको जस्तै बाइबल अनुसार हाम्रो जीवन चलाउनु पर्दछ। तर संविधान मानिसले बनाएको संविधान चाहिँ, देशको संविधान चाहिँ परिवर्तनशील छ भने, परिवर्तनीय छ भने, त्यो बेला बेला चेन्ज भइरहन्छ भने बाइबल चाहिँ कदापि चेन्ज हुँदैन। यो चाहिँ फिक्स, यो चाहिँ एउटा के भने कन्स्टिट्युट हो, फिक्स कन्स्टिट्युट। यसलाई चेन्ज गर्न मिल्दैन। जसले चेन्ज गर्दछ त्यो मान्छे परमेश्वरको कारबाहीमा पर्दछ। र अब यसमा हामीले त्यो किसिमको तपाईँको र मेरो पर्सपेक्टिभ यदि छ भने, बाइबललाई हामी प्रशस्त 100% विश्वास गर्छु भन्ने पर्सपेक्टिभ छ भने मात्रै तपाईँले यहाँ अहिले भनेका कुराहरू विश्वास गर्न, त्यो फिलिङ तपाईँले गर्न सक्नुहुँदछ र तपाईँले आफ्नो जीवनमा परिवर्तन गर्न सक्नुहुन्छ। र त्यसमा मैले फेरि पनि दोहोऱ्याएँ, हेर म तिमीहरूलाई एउटा रहस्य भन्दछु भनेर पावलले लेखेको जुन यो पत्र छ पवित्र आत्माको अगुवाईमा, पावलले के भन्दैछ त भन्दाखेरि तिमीहरूलाई हेर म रहस्य बताउँदैछु। अनि पुरानो नियममा हुँदाखेरि पनि रहस्यको कुरा गरेको थियो। त्यो चाहिँ प्रभु येशूलाई पठाउने रहस्य त्यहाँ गरिएको थियो। प्रभु येशू पुरानो नियममा प्रभु येशूको चरित्रको बारेमा, प्रभु येशू आउनुहुनेछ भन्ने बारेमा बताइएको थियो। नयाँ नियममा आएपछि प्रभु येशू आइपुग्नु भएको कुराहरू बताइएको छ। प्रभु येशू आइसकेर गइसकेपछि पनि पावलले यहाँ फेरि रहस्यको कुरा गर्दैछ। तपाईँहरू कन्फ्युज नहुनु होला। यहाँ रहस्यको कुरा भन्दछु भनेपछि अब प्रभु येशूले गर्ने कार्यको कुरा हो यो। प्रभु येशू आउँदाखेरि हुने कुरा हो। अनि यो कुरा चाहिँ उसले के भन्दैछ भन्दाखेरि हामी सबै सुत्दैनौँ। त्यो रहस्यको कुरा के छ भने हामी सबैजना सुत्नेवाला छैनौँ, हामी सबैजना बिउजिनेवाला छौँ। भन्नुको मतलब के भनेदेखि यो कुरा चाहिँ आदमको कुराबाट हामी जोडेर ल्याउँदछौँ। सुत्ने भन्ने कुरा चाहिँ मर्ने कुरा, मृत्युको कुरा आउँदछ। अनि हामी सबैजना सुत्दैनौँ भनेर भन्दैछ यहाँ पावलले। भनेपछि यहाँ कोही कोही चाहिँ सुत्ने रहेछन्, यानि कि मत्तीको पुस्तकले भन्दछ धेरैजना चाहिँ स्वर्ग जान सक्दैनन् किनभने त्यहाँको ढोका साँघुरो छ भनेर भनिएको छ, जान सक्दैनन् मानिसहरूले भनेको छ। अनि त्यो कुरा चाहिँ के भन्ने वास्तवमा भन्ने हो भने सही कुरा किन छ भनेदेखि हामी सबैजना सुत्दैनौँ भनेको मतलब सुत्ने पनि रहेछौँ। त सबैजना सुत्दैनौँ भन्ने बित्तिकै कोही सुत्ने रहेछन्, कोही उठ्ने रहेछन्। त्यहाँनिर भन्न खोजेको कुरा के हो भने सुत्नु र उठ्नु भनेको आत्मिक मृत्यु हो, दोस्रो मृत्यु भनेर भनिएको छ। अनि यहाँ भनिएको छ हामी जतिजना यो शरीरलाई त्यागेर हामीले गइसके तापनि हामीहरूको हाम्रो शारीरिक रूपमा भएको मृत्यु भइसके तापनि हाम्रो जुन प्रकारको सुताइ छ त्यो सुताइ हामीले बेलुका सुतेर बिहान उठेको जस्तो मात्रै हुनेछ। हामी बिउजिहाल्नेछौँ। अनि जसरी कि तपाईँ बेलुका सुत्नुहुँदछ अनि बिहान उठ्नुहुँदछ, अनि तपाईँको श्रीमानले, श्रीमतीले अथवा बुवाले अथवा आमाले अथवा साथीले ओए उठ्ने बेला भयो भनेर भन्नुहुँदछ। अनि तपाईँ ए उज्यालो भयो भनेर तपाईँ सोध्नुहुन्छ होइन, उज्यालो भयो, म त कस्तो मजाले निदाएछु आज, मस्तले निदाएछु। तपाईँ 6-6 घन्टा, 7-7 घन्टा, कतै 10-10 घन्टा पनि सुत्नुहुँदछ बेलुकादेखि बिहानसम्म। त्यो सुत्दाखेरि पनि तपाईँ त्यो कति मजाले सुतेछु भन्नुहुन्छ, समय बितेको थाहै हुँदैन तपाईँलाई। अनि दिउँसोको चाहिँ समय बितेको थाहा हुन्छ, यता गयो उता गयो, तर रातिको थाहा हुँदैन। तपाईँ सुतेको 6-7 घन्टासम्म पनि याद हुँदैन, थाहा हुँदैन, आनन्द भइराखेको हुन्छ। त्यस्तै जब हामी यो शरीरलाई छोड्दछौँ, हामी सुत्दछौँ। जब सुत्दछौँ भनेदेखि अनि हामी मस्ती निन्द्रामा परेका हुन्छौँ। अनि हामी उठ्नुपर्ने, हाम्रो लागि उज्यालो आउनेछ, हाम्रो लागि सूर्य चम्किनेछ, हाम्रो लागि त्यो घाम आउनेछ, हाम्रो लागि दिन सुरु हुनेछ। अनि हामी मस्त निन्द्रामा भएको हुनेछौँ। अनि हामीलाई बिउजाउनलाई हाम्रो दुलहा आउनुहुनेछ। हाम्रो दुलहा भनेको प्रभु येशू स्वर्गबाट आउनुहुनेछ, आवाजका साथ आउनुहुनेछ। अनि त्यसपछि तपाईँको घरमा तपाईँ सुतेको बेला पल्लो कोठाबाट तपाईँको बुवाले अथवा मम्मीले अथवा श्रीमान श्रीमतीले उज्यालो भयो उठ है उठ भनेको जस्तै, अनि त्यस्तो आवाज दिएको जस्तै उहाँको तुरैको आवाज हामी सुतेको ठाउँमा आउनेछ। अनि हाम्रो आत्मा अनि त्यसपछि जाग्नेछ। अनि त्यहाँबाट फेरि हामी के गर्नेछौँ, त्यो तुरैको आवाज चिन्नेछौँ हामी। मेरो मान्छेको आवाज हो, मेरो मालिकको आवाज आयो, मलाई उठ भन्दैछ, अनि हामी जुरुक्क उठ्नेछौँ भनेर यहाँ भनिराखेको छ। त्यसैले हामी सबैजना सुत्दैनौँ, हामी सबैजना सुत्दैनौँ, तर हामी सबैको परिवर्तन हुनेछ। अनि हामी चाहिँ के गर्छौँ त? यही शरीरमा उठ्ने होइन, तपाईँ हामी यही शरीरमै छौँ। प्रभु येशू आउँदाखेरि तपाईँ हामी कतिजना मरिसकेका हुन्छौँ होला, आत्मा के भन्छ शारीरिक रूपमा मरिसकेका हुन्छौँ होला, कतिजना बाँचेकै हुन्छौँ होला। अनि तिनीहरू जो जो मरिसकेका छन् तिनीहरू पनि रूपै परिवर्तन भएर माथि जाँदछन्। जो जो बाँचेका छन् उनीहरू पनि यो सशरीरै उठेर जाँदछ, माथि जाँदै गर्दा त्यो पनि रूप परिवर्तन भएर माथि नै पुग्दछ। अनि यसरी हाम्रो के हुन्छ भनेदेखि अनि एकदमै उनीहरूको रूपै परिवर्तन हुँदछ। रूप परिवर्तन भएर हामी माथि पुग्नेछौँ। र कसरी हुँदैछौँ त भन्दा एकै क्षणमा, त्यसको लागि कुनै समय पर्खिनु पर्दैन, त्यसको लागि कुनै पनि हामीले अब रूप परिवर्तन सिँगार पटार भनौँ न, अब रूप परिवर्तन भनेपछि त सिँगार पटार गर्नु पर्यो, कपडा खोज्न जानु पर्यो होला, विभिन्न प्रकारका नुहाई धुवाई गर्नु पर्यो होला। Nothing you have to do like that. त्यो प्रकारको कुरा केही पनि केही पनि गर्नु पर्दैन। एकै क्षणमा कति समय लाग्छ त भन्दा एकै क्षणमा एक आँखाको निमेष, एकै क्षणलाई कसरी यहाँ भनिएको छ भने आँखाको निमेष बराबर। आँखाको निमेष बराबर भनेको के हो त भन्दा एकै क्षण, एकै क्षण भनेको चाहिँ कति छिटो भन्दाखेरि आँखाको निमेष बराबर। आँखाको निमेष बराबर भनेको आँखा एकचोटि चप्प झिम्किएर उगार्दाखेरिको समयमा, आँखाको निमेष बराबरको समयमा चाहिँ के हुन्छ भने हाम्रो रूप परिवर्तन हुँदछ, तुरैको आखिरी आवाज आउनेछ। अनि त्यो तुरैको आवाजमा परमेश्वरले त्यो पठाएको तुरैको बजाएको त्यो तुरैको आवाजमा हामीहरूको रूप परिवर्तन हुनेछ। र अनि त्यसपछि त्यो तुरै, किनभने तुरै बज्नेछ, मृतकहरू अविनाशी भएर जीवित हुनेछन्। अनि जब त्यो आवाज हुनेछ प्रभु येशूबाट, जब त्यो तुरैको आवाज हुनेछ, त्यो आवाजका साथ अनि हामी अविनाशी जीवन प्राप्त गर्नेछौँ। त्यो आवाजका साथै निमेषभरमा अनि त्यसरी आवाज, त्यसरी अविनाशी जीवन प्राप्त हुनेछ। अनि अविनाशी भई जीवित भई उठ्नेछौँ हामीहरू। अनि हाम्रो चाहिँ परिवर्तन हुनेछ। अनि फेरि पनि भन्दैछ यहाँ एक निमेषमा हामी उठ्नेछौँ, सबै सुत्ने छैनौँ, हाम्रो परिवर्तन हुनेछ। जब प्रभु जब त्यो तुरैको आवाज आउँदछ अनि यो प्रकारले चाहिँ हाम्रो के हुँदछ त भन्दाखेरि परिवर्तित भएर हामी माथि जानेछौँ। अनि त्यसैले ऱ्याप्चर भनेको के हो भनेदेखि कुनै मान्छेले गर्ने काम होइन। ऱ्याप्चर भनेको, ऱ्याप्चर भन्ने बित्तिकै परमेश्वरको कार्य हो। त्यो परमेश्वरको कार्य कहाँ हुन्छ त भन्दाखेरि पृथ्वीमा हुन्छ। परमेश्वरको कार्य कसको लागि हुन्छ त त्यो ऱ्याप्चर भन्दा उहाँलाई विश्वास गर्ने मानिसहरूको लागि हुन्छ।
किन हुन्छ त भन्दा उहाँलाई उठाएर लानको लागि हुन्छ। कस कसलाई उठाएर लानुहुन्छ त भन्दा जसले उहाँमाथि विश्वास गर्दछ। ऱ्याप्चर चाहिँ हुन्छ कि हुँदैन त भन्दा ऱ्याप्चर चाहिँ 100% हुन्छ। अनि त्यो ऱ्याप्चरमा अनि तपाईँलाई उठाएर लगिन्छ कि लगिँदैन भन्दा त्यो चाहिँ 100% हुँदैन, त्यो चाहिँ तपाईँमै भर पर्दछ। कस्तो कस्तोलाई उठाएर लगिन्छ त भन्ने कुराहरू हामीले हेऱ्यौँ भनेदेखि यहाँ हामीले अर्को पद तपाईँलाई म देखाउन चाहन्छु। अनि हामी हेर्नेछौँ 1 थेसलोनिकी 4:17 हामी हेर्नेछौँ। 1 थेसलोनिकी 4:17, 1 थेसलोनिकी 4:17 कता छ? 1 थेसलोनिकी 4:17 हामी हेरौँ। 1 थेसलोनिकी 4:17 हामी हेर्दछौँ। 4:17 यसरी लेखिएको छ कि 4:17 यसरी लेखिएको छ, तब हामी बाँचिरहेका र छोडिएकाहरू प्रभुलाई आकाशमा भेट्न तिनीहरूका साथसाथै बादलमा उठाइ लग्नेछौँ र यसरी हामी सधैँ प्रभुसँग रहनेछौँ। त्यही थेसलोनिकी 1 थेसलोनिकी 4:17 चाहिँ के कुरो भनिरहेछ त भन्दाखेरि अघि भनेकै कुरालाई पुष्टि गर्दै भन्दछ, तब हामी बाँचिरहेका र छोडिएकाहरू प्रभुलाई आकाशमा भेट्न तिनीहरूका साथसाथै बादलमा उठाइ लगिनेछौँ। यसै गरी हामी सधैँ प्रभुसँग रहनेछौँ। यसै गरी हामी सधैँ प्रभुसँग रहनेछौँ। अनि यहाँ 16 पनि हामीले हेऱ्यौँ भने यस्तो लेखिएको छ कि किनकि प्रभु स्वयं हुकुमको गर्जनसित प्रधान स्वर्गदूतको आवाज र परमेश्वरका तुरहीको स्वरसहित स्वर्गबाट ओर्लनुहुनेछ र ख्रीष्टमा मरेकाहरू चाहिँ पहिले नै बहिरी उठ्नेछन्। तब हामी बाँचेकाहरू, अब ख्रीष्टमा मरेकाहरू पहिला उठ्नेछन् अनि तब हामी बाँचेकाहरूलाई छोडिएकाहरूलाई प्रभुले आकाशमा भेट्न तिनीहरूको साथसाथ बादलमा उठाइ लानुहुनेछ। अनि यसबाट हामी के बुझ्न सक्छौँ भनेदेखि परमेश्वरले हामीहरूलाई उठाइ लानुहुनेछ ऱ्याप्चरमा। अनि कस कसलाई ऱ्याप्चरमा? मैले यहाँ भन्दैछु सबैलाई उठाएर त लानुहुन्छ, यो पृथ्वीमा कोही पनि रहनेवाला त छैन, चाहे विश्वासी होस् चाहे विश्वास नगरेको होस् प्रभु येशूमा सबैलाई उठाएर लगिनेछ। तर ऱ्याप्चरमा चाहिँ विश्वासीलाई मात्रै उठाएर लगिनेछ। ऱ्याप्चरमा लगेको मानिसहरू चाहिँ के हुन्छ त भन्दा प्रभु येशू नै सदा सर्वदा बस्नेछन् अनि उनीहरू चाहिँ के भनेदेखि स्वर्गमा जानेछन्। तर जसले विश्वास गरेको छैन उनीहरूलाई पनि पछि त्यो महासङ्कट, सङ्कट, महासङ्कट ती सबै कुराहरू भोगाएर, दुःख कष्ट ती भोगाएर पृथ्वीमा उनीहरूले भोगिसकेपछि अनि उनीहरूको मृत्यु भइसकेपछि अनि त्यसपछि उनीहरूलाई फेरि पनि उहाँले के गर्नुहुन्छ त भन्दाखेरि उनीहरू जानेछन् र अनि न्यायको सिंहासनमा बस्ने अगाडि हुनेछन्। अनि उनीहरूलाई चाहिँ उहाँले न्याय गर्नुहुनेछ र न्याय गर्नुहुनेछ भनेपछि उनीहरूलाई नर्कमा पठाउनलाई न्याय गर्नुहुनेछ भन्ने कुराहरू चाहिँ यहाँ छ। अर्को पनि हामी हेर्नेछौँ के अर्को हामी हेर्नेछौँ 2 थेसलोनिकी 2:11 हामी हेर्नेछौँ। 2 थेसलोनिकी 2:11 चाहिँ के भन्दैछ त भन्दाखेरि यहाँ चाहिँ भन्दैछ 2 थेसलोनिकी 2:11 भन्दैछ कि यसै कारण तिमीहरूले झुट्टा कुरामा विश्वास नगरून् भनेर परमेश्वरले तिनीहरूमाथि एक शक्तिशाली भ्रम पठाउनुहुनेछ भनेर चाहिँ भनिएको छ। भनेको मतलब के भनेदेखि त्यहाँ चाहिँ ललेसनेसको कुराहरू आइराखेको छ कि परमेश्वरले के गर्नुहुन्छ भनेदेखि जति मान्छेले विश्वास गर्दछन्, विश्वास कस्तो प्रकारले विश्वास गरेका छन् त्यो विश्वास गर्नेलाई नै थाहा हुन्छ। धेरैजना क्रिस्चियनहरूले म क्रिस्चियन हुँ भन्छन्, धर्म परिवर्तन भन्छन्, अनि कोही हिन्दूबाट क्रिस्चियन भएका छन्, कोही मुस्लिमबाट पनि क्रिस्चियन भएका छन्, कोही बुद्धिस्टबाट क्रिस्चियन भएका छन्। छन् नि यस्तो क्रिस्चियन धर्म भनेर जुन प्रकारले हामी धार्मिक धर्म भनेर हामी परिवर्तन मैले म क्रिस्चियन हुँ भन्छौँ भने त्यो कस्तो खालको हो त्यो हामीलाई थाहा हुँदैन। तर प्रभु येशू त क्रिस्चियन बनाउन भनेर आउनुभएको होइन कि प्रभु येशू त क्रिस्चियनको प्रवर्धक पनि होइन, संस्थापक पनि होइन। क्रिस्चियन भन्ने शब्द त क्रिस्चियनले राखेको पनि होइन, अरू नै मान्छेले राखिदिएको हो। र त्यो किसिमको जुन क्रिस्चियन धर्मको रूपमा परिवर्तित भएको छ भने चाहिँ त्यो मान्छेले प्रभु येशू सत्य हुनुहुन्छ भनेर विश्वास गरेको नहुन पनि सक्छ र उसले चाहिँ राम्रो राम्रो कामहरूमा विश्वास गर्ने, सामाजिक सेवा राम्रो कुरा हो, तर प्रभु येशू नै मुक्तिदाता हुनुहुन्छ भनेर उहाँमा नै टोटल सबमिटेड भनौँ न, टोटल पूर्ण रूपमा उहाँमा नै विश्वास गर्ने, पूर्ण रूपमा उहाँमा नै भरोसा गर्ने मानिसहरू उहाँमा नै, जस्तो एउटा बच्चाले, सानो बच्चाले आमामा कति भरोसा गरेको हुन्छ त्यस्तै भरोसा गर्ने मानिसहरू चाहिँ प्रभु येशूको बच्चा नै हो। अनि यस्तो मानिसहरूलाई चाहिँ के भनिएको हुन्छ भनेदेखि विश्वासी भनिएको छ। र बाँकीहरूलाई चाहिँ के हुन्छ भने भ्रमका कुराहरू आउँदछन्, जो छोडिएका हुँदछन्, भ्रमका कुराहरू आउँदछन्। ती भ्रमका कुराहरूले चाहिँ के गर्छ भनेदेखि उनीहरूलाई के गरौँ के गरौँ हुँदछ, पापमा फसाउँदछ, पाप गर्न मन लगाउँदछ, प्रभु येशूमा विश्वास गर्न मन लाग्दैन। जब प्रभु येशूमा विश्वास गर्न मन लाग्दैन अनि बाइबल पढ्छु भन्दाखेरि निन्द्रा लाग्दछ। जस्तै क्रिस्चियनहरूकै कुरा गर्दाखेरि पनि बाइबल पढ्छु भन्दा निन्द्रा लाग्दछ, प्रार्थना गर्छु भन्दा अल्छी लाग्दछ, चर्च जान्छु भन्दाखेरि झ्याउ लाग्दछ, वचन सुन्दाखेरि गफ गर्न मन लाग्दछ, अनि त्यस्तै गरिकन केही पाइन्छ कि भनेर चर्च जान मन लाग्दछ। अनि त्यस्तो मानिसहरू चाहिँ वास्तवमा भन्ने हो भने प्रभु येशूले खोजेको विश्वासी होइन। प्रभु येशूले खोजेको विश्वासीहरू चाहिँ के हो भनेदेखि संसारिक कुराहरू सबै त्यागेर, संसारका माया मोहहरूलाई त्यागेर, त्यागेर भन्नुको मतलब फेरि के भने कसैलाई घृणा गर्ने होइन, अनि ती सबै कुराहरू भन्दा प्रभु येशूकै आज्ञा पालन गर्ने, प्रभु येशूकैलाई नै विश्वास गर्ने, प्रभु येशूमा नै भर पर्ने यस्तो व्यक्तिहरूलाई चाहिँ प्रभु येशूले के गर्नुहुन्छ त भन्दाखेरि लानुहुँदछ। त्यसैले आजको वचनबाट हामीले के कुरो बुझ्नु पर्दछ भने हामीले यूहन्नाको 10:14, यूहन्नाको 10:14 हामी हेर्नेछौँ अन्तिम पद, अनि त्यसपछि तपाईँहरूलाई म यो छोटो वचन यहीँ राख्नेछु। यूहन्नाको 10:14 चाहिँ के भनिएको छ हामी हेरौँ। यूहन्नाको 10:14 भनिएको छ कि म असल गोठालो हुँ, म आफ्ना भेडाहरूलाई चिन्छु अनि मेरा भेडाहरूले मलाई चिन्छन्। अब यहाँनिर कुरा आएर के छ भनेदेखि यहाँ प्रभु येशूले के भन्दै हुनुहुन्छ भनेदेखि मेरो आफ्नो भेडाहरूलाई म लान्छु। भेडा भनेको यहाँ चराउने भेडा भनेको होइन, विश्वासीहरूलाई भेडा भनिन्छ र प्रभु येशूलाई भेडा गोठालो भनिन्छ। यो एउटा चाहिँ साङ्केतिक चिन्ह हो, तपाईँहरूले यो किसिमको बुझ्नुहोला, साङ्केतिक चिन्ह हो। र भेडा चाहिँ किन भनिएको, किन बाख्रा भनिएन त भन्ने प्रश्न पनि उठ्दछ। भेडा भनेको के हो त भन्दाखेरि भेडाको बथान तपाईँले हेर्नुभयो भने देख्नुहुन्छ, अनि गोठालो जता जता गएको छ त्यतै त्यतै लाइन लागेर जान्छ, भ्या भ्या गर्दै लाइन लागेर जान्छ। भेडा भनेको त्यस्तो हुन्छ। भनेको मतलब गोठालोको आज्ञाकारी हुन्छ। भनेको मतलब के हो भनेदेखि गोठालोले भनेको मान्छ। भनेको मतलब के हो भने उसले आफ्नो गोठालोको स्वर सुन्छ। स्वर सुनेर बाख्राले पनि सुन्छ, तर बाख्राले चाहिँ के गर्दैन त मान्दैन। बाख्राले चाहिँ स्वर गोठालो यहाँ छ भने के गर्छ, उता उता कहाँ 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 जान्छ, एकै लाइनमा हिँड्दैन अनि एउटै ग्रुपमा हिँड्दैन, भनेको मान्दैन, उताबाट नि उताबाट लखेट्नु पर्ने हुन्छ। अनि बाख्रा भनेको जति घाँस दिए पनि म्या म्या गरिराखेको हुन्छ गोठालोलाई देखेपछि। भेडा भनेको तपाईँले भेडा भनेको जति दिनुभयो त्यसलाई बोक्रा समेत खाएर बस्ने, सबै सिद्ध्याउने त्यो खालको हुन्छ। त्यसैले गर्दाखेरि प्रभु येशू चाहिँ भेडा गोठालो भनेर चाहिँ यो प्रकारको साङ्केतिक कुरा हो। हामीहरूलाई भेडा भनेपछि नेपाली उखानमा भन्ने गरिएको छ, भेडा नै कस्तो भेडो रहेछ भन्छन्, त्यो चाहिँ एकोहोरो भनेको हो, नराम्रो केसमा भनेको हो, नराम्रो हिसाबले भनेको हो। अनि ए क्रिस्चियनहरू त भेडै रहेछन् हो, भेडै रहेछन् भन्ने किसिमको कुराहरू पनि गर्छन्। भेडा भनेको मतलब त्यो अर्थमा, नराम्रो अर्थमा होइन कि भेडा भनेको काटेर खाने अर्थमा पनि होइन। भेडा भनेको चाहिँ उहाँ उसको गोठालोको स्वर चिन्ने मानिसहरू हुन्, विश्वासीहरू हुन्, अनि त्यसपछि आज्ञाकारीहरू हुन्। अब तपाईँ र मेरो जीवन कस्तो चलिराखेको छ भनेर हामीले छुट्याउन सक्दछौँ यहाँबाट कि प्रभु येशूले यहाँनिर के भन्नुभएको छ भने, मैले मेरो भेडाहरूलाई चिन्दछु, मेरो भेडाहरूले मेरो स्वर चिन्नेछन् भनेर चाहिँ भनिएको छ। भनेपछि अब ऱ्याप्चरको बेलामा को कोलाई प्रभु येशूले उठाएर लानुहुन्छ त भन्दाखेरि मलाई थाहा छैन, I don't know, मलाई थाहा छैन। तर चाहिँ उहाँले कसलाई लानुहुन्छ त भन्दाखेरि भेडाहरूलाई चाहिँ लानुहुने रहेछ। भेडाहरू चाहिँ को त भन्दाखेरि आफ्नो गोठालोको आज्ञाकारी, आफ्नो गोठालोलाई प्रेम गर्ने, आफ्नो गोठालोको पछि पछि हिँड्ने, आफ्नो गोठालोसँग वाद विवाद नगर्ने, आफ्नो गोठालोलाई प्रेम गर्ने, आफ्नो गोठालोको स्वर सुन्ने। त्यो गोठालो भने चाहिँ को त भन्दा प्रभु येशू। अब प्रभु येशूको स्वर, प्रभु येशूको तुरैको आवाज उहाँका गोठालोहरूले सुन्नेछन्। अनि प्रभु येशूले पनि यी चाहिँ मेरा भेडा हुन् है, मेरा बथानका भेडा हुन्, यी चाहिँ होइनन्, बाख्राहरू हुन्। भेडा देखिए तापनि बाख्राहरू हुन्, कोही कोही त भेडा देखिए तापनि ब्वाँसाहरू हुन्छन्, भेडाको भेषमा ब्वाँसाहरू आएका हुन्छन् चर्चमा, कोही चाहिँ बाख्राको भेषमा चर्चमा आएका, भेडाको भेषमा बाख्राहरू आएका हुन्छन् चर्चमा। अनि त्यस्तो किसिमका आयो भने चाहिँ चर्च बिगार्ने, परमेश्वरको बथानलाई बिगार्ने किसिमका पनि त्यहाँ सङ्गति गर्न मान्छेहरू आएका हुन्छन्। तर हामी त चिन्दैनौँ नि कसैलाई पनि, कसैलाई हामी न्याय पनि गर्न सक्दैनौँ। तर त्यो न्याय भनेको प्रभु येशूले नै गर्नुहुँदछ। अनि जसले यो पृथ्वीमा हुँदाखेरि प्रभु येशूमा ठिक प्रकारले विश्वास गरेको छ, भरोसा गरेको छ, त्यो मानिस धन्यको मानिस हो जसले प्रभु येशूमा विश्वास गर्ने आत्मा पायो। हेर्नुहोस्, जोसुकैलाई प्रभु येशूमा विश्वास गर्ने आत्मा पनि आउँदैन, किनभने यो सत्य कुरा हो। बाइबल किनभने सत्य छ। बाइबलले भनेको कुरा के छ भने संसारका धेरै मानिसहरूले मलाई विश्वास गर्दैनन् भनेको छ। संसारका धेरै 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 मानिसहरूले विश्वास गर्दैनन्। अनि प्रभु येशूले भन्नुभएको छ चेलाहरूलाई, तर तिमीहरू चाहिँ मेरो पछि लाग भनेर चाहिँ भनिएको छ। त्यसैले हाम्रो एउटा गीत पनि छ, येशूको पछि म हिँड्न लागेँ, फर्कँदिन फर्कँदिन भन्ने। येशूको पछि म हिँड्न लागेँ, फर्क दुनियाँलाई त्यागे, दुनियाँलाई त्यागे येशूको पछि। जो दुनियाँलाई त्यागे, दुनियाँको रीति रिवाज, आडम्बर, दुनियाँको जुन धर्म संस्कृति छ, कतिपय कुराहरू हामीले पनि मान्न त हुन्छ, तर त्यसैमा हामी विश्वास गर्न हुँदैन। अनि त्यो विश्वास गर्यो भने चाहिँ प्रभु येशूमा विश्वास गर्नु पर्दछ। हाम्रो मुख्य जाने ठाउँ, हाम्रो मुख्य खोजेको भनेको शान्ति हो, चिरकालसम्मको शान्ति हो। जो मानिस मरेका छन् उनीहरूलाई रिप भनेर लेख्छन्, रेस्ट इन पिस भनेर लेख्दछन्। त्यो पिसमा रहने वा नरहने भन्ने कुरा चाहिँ त्यो मानिसले यो पृथ्वीमा गरेको कामको आधारमा हुँदछ। त्यो मानिसले यो पृथ्वीमा गरेको कामको आधारमा रेस्ट इन पिस हुन्छ कि रेस्ट इन अनपिस हुन्छ थाहा छैन। तर एउटा कुरा स्पष्ट चाहिँ के भएको छ भनेदेखि त्यो मान्छे पिस, शान्तिमा रेस्ट गर्ने हो कि होइन भन्ने कुरा चाहिँ उसले यो पृथ्वीमा गरेको कामको आधारमा हुन्छ भनेर मैले अघि भने। अब त्यो कामको आधार चाहिँ के त भन्दा ठुलो नेता हुँदाखेरि हुन्छ कि जसको मलामीहरू नै धेरै हुन्छन्, ठुलो ठुलो अब राष्ट्रपति राजा मर्दाखेरि उनीहरूलाई पुरैले सलामी ठोकेका हुन्छन् अनि पुरा सम्मानका साथ लगेका हुन्छन्। अनि एउटा साधारण मान्छे मर्दाखेरि चाहिँ कसैले वास्ता गर्दैन। अनि एकपटक यस्तो पनि देखेको थिएँ, आफ्नो श्रीमती मर्दाखेरि ठेला गाडामा हालेर लगेर गाड्नलाई लगेको पनि देखेको थिएँ। अनि यी सबै कुराहरू चाहिँ के भने हाम्रो संसारको मानिसहरू, हाम्रो दिमाग चाहिँ एकदमै थोरै छ, त्यहाँसम्म सोच्न सक्दैनौँ। त्यसै कारण हामी भेदभाव गर्दछौँ।
अनि गाउँको अथवा देशको ठुलो मान्छे मर्यो भने चाहिँ के गर्छौँ भने हामी ठुलो तामझाम गर्दछौँ। साधारण मान्छे मर्यो भने चाहिँ हामी त्यत्तिकै वास्ता, कसैले पनि वास्ता गर्दैनौँ। अनि त्यसपछि हामी के त भन्दा रेस्ट इन पिस भन्दछौँ। त्यहाँ चाहिँ रेस्ट इन पिस त्यो ठुलो मान्छे जसलाई धेरै तामझामका साथ चाहिँ त्यसलाई अन्त्येष्टि गरिएको हुन्छ, त्यसको आत्माले शान्तिमा रेस्ट गरेको छ, विश्राम लिएको छ भनेर भन्न सकिन्न। तर त्यो अर्को जो गरिब मान्छे छ त्यसको अन्त्येष्टिमा जुन प्रकारले गरिएको हुन्छ ठेलागाडामा लगेर दुःखका साथ, त्यसले रेस्ट शान्तिमा विश्राम गरेको छैन भनेर भन्न सकिन्न। तर भन्न खोजेको कुरा चाहिँ के हो भनेदेखि त्यो व्यक्तिले शान्तिमा विश्राम गर्नेछ सदा सदाको लागि, जसले प्रभु येशूलाई यस पृथ्वीमा हुँदाखेरि पक्का गरिकन विश्वास गरेको छ। यदि विश्वास गरेको छैन, धन सम्पत्ति धनी मान्छे छ, धेरै अब छोराछोरीबाट धेरै सुख शान्ति पाइराखेको छ, आनन्द पाइराखेको छ भने उसले आहा मेरो छोराले मलाई, मेरो त छोरा त भगवान जस्तो भन्छन्, कसैले त्यो पत्रकारलाई भगवान भन्दछन्, कसैले उसलाई भगवान भन्दछन्, कसैले उसलाई भगवान भन्दछन्, भगवान भनेर मान्छेले मान्दछन्, किनभने उसले राम्रो कुरा गरेको छ भनेर, शान्ति उसले बोलेको कुराले आफ्नो मनमा शान्ति आयो भनेर। तर त्यो शान्ति चाहिँ यो पृथ्वीमा हुँदा एकछिनको लागि मात्रै हो। जस्तो म जस्तो आफन्तलेहरू पनि तिरस्कार गरेको तपाईँहरू कतिजना हुनुहुन्छ होला। अनि यस्तो आफन्तले तिरस्कार किन गर्छ त भन्दाखेरि ए यो चाहिँ क्रिस्चियन भएको छ त्यसकारण यसलाई तिरस्कार गर्नुपर्छ भनेर जसले तिरस्कार गर्दछन्, जस्तो धेरै आफन्तहरूले हामीलाई पनि तिरस्कार गर्दछन्, तर त्यसले के चाहिँ हामीलाई अझ बलियो बनाउँदछ भनेदेखि हामीलाई प्रभु येशूमा अझ बढ्नलाई बलियो बनाउँदछ, हामीलाई प्रभु येशूमा अझ विश्वास गर्नलाई बलियो बनाउँदछ, जुन विश्वासद्वारा हामी सदा सर्वदाको शान्तिको क्षेत्रमा हामी पुग्नेवाला छौँ। त्यसकारणले तपाईँहरू कतिजनालाई आफन्तहरूले, कतिजनालाई समाजले विश्वास गरेको कारणले गर्दाखेरि तिरस्कार गर्यो भने that's good, त्यो राम्रो पक्ष हो तपाईँको, कि तपाईँ विश्वास झन गरिराख्नुहोस्। तपाईँको शान्ति, तपाईँको चिरकालसम्मको शान्ति हुनेछ, प्रभु येशूले उठाएर लानुहुनेछ। हामी यहाँ हद्दे भए 100 वर्ष बाँचौँला, त्योभन्दा त्यहाँ गइसकेपछि त हजारौँ हजार वर्षको सम्मको लागि आयु हुँदछ। त्यो आयुको लागि, त्यो जुन हजारौँ वर्षसम्मको जो आयु छ, त्यो आयु कटाउनको लागि, त्यसम्म बाँच्नको लागि नर्कमा परेर त्यो हजारौँ हजार वर्षसम्म बस्नु नपरोस्, हाम्रो उद्देश्य त्यही हो। आज संसारका मानिसहरूको पनि उद्देश्य त्यही हो, तर त्यो बिर्सेर मानिसहरू पैसा कमाउन पदतिर, अहिले हाम्रो नेपालकै राजनीतिक कुराहरू हेर्नुहोस्, पदको लागि बुढाखाडाहरू एकदम मरिमेटेका छन्, भोलि तिनीहरू फ्यास्स गइहाल्दछन् अथवा जवान पनि जाँदछ। हेर्नुहोस्, यो मरेर जाने चोला हो, पदकै लागि मरिमेट्दछन्, पैसैका लागि मरिमेट्दछन्, मरेर लाँदा के लानु छ र? प्रभु येशूमा विश्वास गर्नु, प्रभु येशूले भनेअनुसार चलाउनु आफ्नो जीवनलाई कति राम्रो हुन्छ। उहाँले आफ्ना पापहरू पनि क्षमा गरिदिनु हुनेछ। कसैले पनि कुनै पनि धर्मशास्त्रमा मैले सबै हेरेको छु, कतिपय कुनै पनि धर्मशास्त्रमा म तिम्रो पाप क्षमा गर्छु भनेर भनेको छैन, तर प्रभु येशूले मलाई पाप क्षमा गर्ने अधिकार छ, शक्ति छ। मद्वारा बाहेक कोहीद्वारा पनि स्वर्गमा जान सक्दैन। मेरो भेडाको स्वर मै चिन्दछु, मेरो भेडाले मेरो स्वर चिन्नेछन्, अनि ऱ्याप्चरको बेलामा म उनीहरूलाई मसँग लानेछु अनि मसँगै के गर्नेछु त भन्दाखेरि राख्नेछु हजारौँ हजार वर्षसम्मको लागि भनेर भनिएको छ। यहाँ लास्टमा तपाईँलाई भन्नुपर्दाखेरि के भन्दाखेरि यहाँ तपाईँको मत्तीको 25:1-13 सम्म तपाईँले हेर्नुभयो भनेदेखि त्यहाँनिर 5 कन्याको कुराहरू गरिएको छ। 5 कन्याको कुरा भनेको त्यो के भने तेल सकिने र नसकिने कुरा गरेको छ। त्यो तेल सकिने भनेको मतलब तपाईँले विश्वास त गर्नुभयो, तर त्यो विश्वासलाई तपाईँले तोडेर तपाईँ फेरि संसारतिरै फर्किनु भयो भने अथवा अनि त्यसपछि त्यो गर्नुभयो भनेदेखि तपाईँले विश्वास गरेको ठहर्दैन। त्यसकारण हामीले प्रभु येशूमा गर्ने विश्वास चाहिँ आज एक दिन र भोलि दुई दिनको लागि होइन, यो चाहिँ सदा सर्वदा गरिरहनु पर्दछ। त्यो विश्वास रूपी तेल चाहिँ तपाईँको त्यहाँ चाहिँ के हुनुपर्छ भने दिमागमा, तपाईँको हृदयमा भइरहनुपर्छ, कन्टिन्युएसन हुनुपर्दछ। तपाईँको मर्ते दम तक तपाईँ प्रभु येशूमा विश्वास गरिरहनु पर्दछ, उहाँलाई प्रेम गरिरहनु पर्दछ, उहाँको आदेश पालन गरिरहनु पर्दछ अनि उहाँमा नै पूर्ण रूपमा भरोसा गरिरहनु पर्दछ। अनि यसो गर्यौँ भने चाहिँ के हुन्छ भनेदेखि प्रभु येशूले हामीहरूलाई ऱ्याप्चरको बेलामा छोड्नुहुने छैन। अनि जो जो छोडिनेछ अनि प्रभु येशूमा ठिक प्रकार विश्वास नगर्नेहरू अनि त्यस्ता मानिसहरूलाई छोड्नुहुनेछ, अविश्वासीहरूलाई छोड्नुहुनेछ, महासङ्कटमा भएर जानलाई, दुःख शास्ति भएर जानलाई, अनि त्योभन्दा हजारौँ हजार गुणा दुःख शास्ति तिनीहरू पछि माथि गइसकेपछि अनि त्यसपछि उनीहरूलाई न्यायको सिंहासनबाट परमेश्वरले नर्कमा फालिदिइसकेपछि फेरि त्यो दुःख शास्ति हजारौँ हजार वर्षसम्मको लागि रहनेछ। त्यसकारण जतिजनाले यो भिडियो अहिले सुन्नुभएको छ, तपाईँहरूले पनि यदि विश्वासी हुनुहुन्छ भनेदेखि आफ्ना गल्ती कमजोरीहरूबाट पश्चाताप गर्दै आफ्नो विश्वासमा अझै अगाडि बढ्नुहोस् कि तपाईँले आफूले आफूलाई पनि सोध्नुहोस् कि के अहिले नै भर्खरै प्रभु येशूको तुरैको आवाज आयो, त प्रभु येशू भर्खरै आउनुभयो भने तपाईँको विश्वासको कारणले, तपाईँको सोचाइ, तपाईँको काम कुराहरूको कारणले गर्दाखेरि तपाईँलाई प्रभु येशूले के उठाएर लानुहुन्छ जस्तो लाग्छ? Are you sure? यदि स्योर हुनुहुन्न भने आजदेखि नै तपाईँले गरेका पाप कुराहरूलाई सबैलाई स्वीकार गर्नुहोस्, प्रभु येशूमा घुँडा टेक्नुहोस्, प्रभु येशूमा विश्वास गर्नुहोस्। अनि त्यो गर्नुभएपछि बाइबल धर्मशास्त्र अनुसार तपाईँलाई यो म 100% ग्यारेन्टी दिँदछु, यो मैले ग्यारेन्टी दिएँ होइन, म बाइबल बोलिराखेको छु। बाइबलले यो 100% ग्यारेन्टी दिँदछ कि तपाईँले यो शरीरलाई छोडेर गएपछि पनि कुनै प्रकारको शास्ति भोग्नु पर्नेवाला छैन। र यदि त्यस्तो हो भने यो संसारको दुई दिनको हेर्नुहोस्, अब दुई दिनको या हुँदाहुँदै कति मान्छे बुढो भइसकेको छ, जवान मान्छे बच्चा हुँदाहुँदै बुढो हुँदै मर्ने दिन तुरुन्तै आइहाल्छ। 100 वर्ष भनेको कति पनि होइन। अनि यति समयमा के नै कमाउनु छ र के नै गर्नु छ र? अनि बरु त्योभन्दा पछिको जिन्दगीको बारेमा हामीले सोच्नु पर्दछ। अनि त्योभन्दा पछाडिको जिन्दगी कसले देखेको छ र भन्ने कुरा हुँदछ। अनि त्यसको जवाब चाहिँ म के भन्न चाहन्छु भने योभन्दा अगाडिको जीवन कसले देखेको छ र, प्रभु येशूलाई कसले देखेको छ र? अनि कसैले देखेको छैन, जीवन पनि कसैले देखेको छैन। के भएर विश्वास गर्नु? देखेको छैन, भेटेको छैन, को स्वर्ग गएको देखेको छ र भन्ने प्रश्नहरू पनि उठ्दछ। अनि यसको लागि म के जवाब दिन्छु भनेदेखि हुन त स्वर्ग र नर्क पुगेर आएँ भन्ने मान्छेहरू पनि धेरै छन्। अब तिनीहरूको पछि लाग्नुहोस् नलाग्नुहोस् म त्यो केही कुरो अहिले म बोल्दिनँ, तर म यो कुरो बाइबलबाट के बोल्छु भनेदेखि बाइबल, यो धर्मशास्त्र बाइबलले निश्चित रूपमा भनेको छ कि, निश्चित दिएर भनेको छ कि त्यहाँ स्वर्ग छ, त्यहाँ नर्क छ। अनि त्यसपछि भनेको छ कि अनि विश्वासीहरूलाई परमेश्वरले स्वर्ग लानुहुँदछ, जसले प्रभु येशूलाई यस पृथ्वीमा विश्वास गर्नु भएन स्वर्गमा लानुहुन, नरकमा लानुहुँदछ भनेर बाइबलले भनेको छ। अनि बाइबल चाहिँ मान्छेले लेखेको हो त भन्दाखेरि यो कुरो चाहिँ प्रमाणित भएको छ कि यो बाइबल चाहिँ डिभाइन पावरबाट, परमेश्वरको इच्छाबाट, पवित्र आत्माको शक्तिबाट मानिसहरूलाई चलाएर मानिसहरूको हातबाट लेखिएको भए तापनि यो चाहिँ सत्य वचन हो भनेर धेरै प्रुफहरू भइसकेका छन्। अनि यो प्रुफहरू पनि यहाँ बाइबलले पनि गरेको छ। त्यस कारणले गर्दाखेरि यो कुनै कथा होइन, यो बाइबल भनेको कुनै कथा होइन, कथामा सीमित छैन, इतिहासमा मात्र सीमित छैन, तर यो साँच्चैको परमेश्वरसँगको कुरा सीमित भएको हुनाले आज बिहान तपाईँहरूलाई म के उत्साह दिन चाहन्छु भनेदेखि believe in Jesus Christ still when you are in on earth. जति तपाईँ विश्वास गर्नुहोस्, तपाईँ पृथ्वीमा हुँदैखेरि आज नै तपाईँ विश्वास गर्नुभयो भने, तपाईँले यो विश्वासलाई नियमित गर्नुभयो भने तपाईँलाई प्रभु येशूले बाइबलद्वारा ग्यारेन्टी गर्नुभएको छ कि उहाँले हामीलाई तपाईँलाई स्वर्गै लानुहुनेछ। म यो विश्वास गर्दछु कि तपाईँहरू पनि अब ऱ्याप्चरको तयारीको लागि लाग्नुहोस्। ऱ्याप्चर हुनेवाला छ। कोरोना भाइरस आएको किन? परमेश्वर त्यहाँ सर्वशक्तिमान हुँदाहुँदै कोरोना भाइरसले अहिले किन यो गरिराखेको छ? किन लडाइँ झगडाहरू भइराखेका छन्? किन हिजो अस्ति मात्रै लेबनानमा त्यत्रो ठुलो बम विस्फोट भएको छ? यस्ता कुराहरू हुन सक्छन्। अनि त्यसरी नै विस्फोट भए जस्तै हाइड्रोजन बम विस्फोट हुन सक्छ कुनै दिन। अनि सारा संसारका मानिसहरू जानुपर्ने हुँदछ। अनि यो कोही पनि रहने छैन र ऱ्याप्चरको बेलामा कुनै पनि विश्वासीहरू यो पृथ्वीमा रहने छैन, सबै माथि गइसकेको हुनेछ। यदि तपाईँ पनि प्रभु येशूको आगमनसँगै ऱ्याप्चरमा तपाईँ पनि प्रभु येशूसँगै जाने अनि सदाको लागि शान्तिमा रहन चाहने हो भने आज नै विश्वास गर्नुहोस्। अनि आज नै विश्वास गरिसकेकाहरूले आफ्नो जीवनलाई प्रभु येशूको इच्छा अनुसार चलाउनुहोस्। म यही शुभकामना आजको बिहान, आज यो शनिबारको बिहान म तपाईँहरूलाई दिन चाहन्छु। सबैजनालाई म प्रार्थना गर्दछु, प्रभु येशूले तपाईँहरू सबैलाई आशिष दिनुभएको होस्। तपाईँले पनि प्रभु येशूलाई हृदयदेखि नै चिन्ने कोसिस गर्नुहोस्। धर्मको पछि नलाग्नुहोस् अनि रीतिरिवाजको पछि नलाग्नुहोस्, सत्यको पछि लाग्नुहोस् भनेर तपाईँहरूलाई म प्रार्थना गर्दछु। र त्यो पछि लाग्नुहोस्, प्रार्थना गर्नुहोस्, मनन गर्नुहोस्। परमेश्वर भनेको मन्दिरमा हुँदैन, कुनै घरमा हुँदैन। परमेश्वर भनेको मन्दिरमा होइन कि मनमा हुँदछ। मनमा परमेश्वर पवित्र आत्माद्वारा आउनुहुँदछ। अनि तपाईँ प्रार्थना गर्नुहोस्, उहाँमा विश्वास गर्नुहोस्, निरन्तर लागि पर्नुहोस्। अनि तपाईँलाई परमेश्वरले कसरी चलाउनुहुनेछ, प्रभु हुनुहुन्छ कि हुनुहुन्न भन्ने कुरो तपाईँले थाहा पाउनुहुनेछ। यो तपाईँलाई कुनै प्रलोभन होइन, कुनै आशा होइन, तर प्रभु येशूले दिनुभएको सन्देश हामी तपाईँलाई छोड्दछौँ। प्रभु येशूमा तपाईँले नै पाउने शान्तिको लागि हामी कामना गर्दछौँ, शान्तिको लागि हामी प्रार्थना गर्दछौँ। धन्यवाद दिन्छु। यो वचन जतिजनाले सुन्नुभएको छ तपाईँहरूले एकचोटि फेरि पनि मनन गर्नुहोस्, यही म तपाईँहरूलाई आग्रह गर्दछु। धन्यवाद दिन्छु। आजको छोटो आज ऱ्याप्चरमा को को छोडिन्छ त भन्ने बारेमा तपाईँहरूको माझमा परमेश्वरको वचनबाट केही कुराहरू मैले बाँडचुँड गरेको छु। तपाईँहरू आशिषित हुनुभएको छ भन्ने मैले आशा गरेको छु। सबैलाई प्रभु येशूले प्रशस्त आशिष दिनुभएको होस्। धन्यवाद सबैजनालाई। जय मसीह। God bless you. Hallelujah.